अभिनेता अनमोल केसी स्टार र जेरी अन टप शुक्रबारदेखि देशभरका हलमा प्रदर्शनमा आएको छ। कम्तीमा 200 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको यो चलचित्रले हाल दर्शकमाझ राम्रो चर्चा कमाइरहेको छ। चलचित्र परिवार, प्रेम र सपना जस्ता तीन मुख्य विषयलाई समेटेको छ। फिल्ममा अनमोल केसीका साथै भुवन केसी, केदार घिमिरे, आँचल शर्मा र जसिता गुरुङको मुख्य अभिनय रहेको छ। फिल्मको कथा सगरमाथा आरोहणमा निस्किएका युवा युवती बीचको प्रेम, सङ्घर्ष र जीवनमा दर्शन वरिपरि केन्द्रित छ। निर्देशक सुयोग गुरुङले पछिल्ला युवा पुस्ताको चाहना, प्रेम र साहसलाई पर्दामा उतार्ने प्रयास गरेका छन्। चलचित्रले दर्शकबाट पनि सकारात्मक प्रतिक्रिया पाइरहेको छ। हलहरूमा दर्शकको भिड बढ्दो छ भने टिकट काउन्टरमा लामो लाइन देख्न सकिन्छ। रिलिजसँगै चलचित्र टोली देशभरका हलमा पुगेर दर्शकसँग प्रत्यक्ष भेटघाट गरिरहेको छ। उनीहरू दर्शकसँग फोटो खिच्न र प्रतिक्रिया लिन व्यस्त देखिन्छन्। निर्माण पक्षको दाबी अनुसार फिल्मले दुई दिनमै करिब 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। शुक्रबार करिब 80 लाख र शनिबार 90 लाखभन्दा बढीको व्यापार गरेको निर्माण पक्षले जनाएको छ। यद्यपि निर्माताले सार्वजनिक गरेको कलेक्सनको आँकडा यकिन हुन केही समय लाग्ने भए तापनि चलचित्रले व्यापारिक रूपमा उत्कृष्ट सुरुवात गरेकोमा भने दुई मत छैन। काठमाडौँको चाबहिल स्थित केएल टावरमा रहेको एफ क्युब सिनेमाले मात्र आइतबार 8 सो सञ्चालन गरेको छ, जहाँ हरेक सो हलभरि भरौ देखिन्थ्यो। दशैंमा प्रदर्शन भएको बलिदानभन्दा जेरी अन टपले राम्रो व्यापार गर्ने अनुमान गरिएको छ। जेरी फ्रेन्चाइज अन्तर्गत बनेको यो चलचित्रले अनमोल केसीलाई फेरि सुपरहिट एवं नम्बर 1 अभिनेताको रूपमा फर्कने चर्चा पनि चलिरहेको छ। उनका पछिल्ला केही चलचित्रले अपेक्षित सफलता नपाए पनि यो चलचित्रले भने दर्शकलाई हलसम्म तान्न सफल भएको छ। चलचित्र हेर्ने दर्शकको घुइँचो लागेसँगै अनमोलले फिल्म सफलता हुन प्रचार प्रसार नै आवश्यक नपर्ने रहेछ भन्ने प्रतिक्रिया दिएका छन्।
एकदमै फन्डा त्यस्तो केही पनि जरुरी छैन। दर्शकवृन्दहरूको आफ्नो अनेस्ट रिभ्यू नै सबैभन्दा माइने राख्छ। त्यही भएर पनि हामीले यसपालि चाहिँ भनौँ न धेरै प्रमोसन्सहरूमा पनि गएनौँ। हामीले हाम्रो फिल्मलाई त्यसरी भनौँ न दर्शक माझमा चाहिँ उहाँहरूले नै रिभ्यू दिनुहुन्छ भनेर पनि हामीले चाहिँ त्यो फन्डा नगरेकै हो।
फिल्ममा केदार घिमिरे माग्ने बुढा, उषा खड्गी र भुवन केसीको अभिनय पनि प्रशंसनीय छ। यसका साथै उत्कृष्ट दृश्य, सङ्गीत र छायाङ्कनका कारण पनि फिल्मले उच्च प्रशंसा पाइरहेको छ। नेपालमा बनेका सीमित पर्वतीय रोमाञ्चक फिल्ममध्ये जेरी अन टप आफ्नो फरक कथा र दृश्य सौन्दर्यका कारण विशिष्ट बन्न पुगेको छ।
भन्ने बित्तिकै दुईवटा जेनेरेसनको कुरा आयो। बाउ र छोरा भन्ने बित्तिकै बाउ र छोराको मेरो जेनेरेसन र अनमोलको जेनेरेसनको कुरा आयो। त्यसै गरिकन त्रिकोणात्मक लभ स्टोरी भन्ने बित्तिकै टिनेजर्स भाइ बहिनीहरूको कथाको आयो। अब त्यसमाथि पनि सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ नि यो सिनेमा मान्छेले यति धेरै किन मन पराउनु भयो होला भन्ने मलाई लाग्छ भने यो सिनेमा चाहिँ नि नेपालको शिर सगरमाथाको विषयमा सायद आजसम्म फिल्म बनिएको थिएन। सगरमाथा कस्तो होला, सगरमाथा नै कस्तो होला भनेर मान्छेको एउटा इमेजिनेसन चलिराख्दाखेरि सगरमाथामा गएर।
अनमोल, आँचल र जसिताको त्रिकोणात्मक प्रेम कथाले दर्शकको मन जितिरहेको समयमा यसले नेपाली चलचित्र उद्योगलाई नै नयाँ उत्साह प्रदान गरेको छ। जेरी अन टपले पहिलो सप्ताहन्तमा दर्शक र व्यापार दुवैमा सकारात्मक सङ्केत देखिएको छ। प्रारम्भिक व्यापारिक आँकडा र दर्शकको उत्साह हेर्दा जेरी अन टपले अनमोल केसीको खस्कन्दो स्टारडमलाई पुनर्जीवित दिने मात्र नभई केही समयदेखि सुस्ताएको नेपाली बक्स अफिसमा समेत नयाँ रक्तमञ्चार गराउने निश्चित देखिन्छ। अब यो चलचित्रले आगामी दिनमा कस्तो व्यापार यात्रा गर्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ मिङमा शेर्पा, काठमाडौँ।